हजुर, समाचार एक वर्षको सायद दुई वर्षमा दुईपल्ट मनाइन्छ जहाँसम्म मलाई लाग्छ।
वर्षमा दुईपल्ट। हजुर।
कुन कुन महिनामा मनाइन्छ अनि विशेष यो कार्तिक महिनामा मनाइने छठ पर्वलाई चाहिँ निकै धुमधामसँग मैले मनाएको देखेको छु। पहिला दर्शकहरूले त्यो बताइदिनुहोस् न।
खासमा छठ पूजा चाहिँ वर्षमा दुईपल्ट मनाइन्छ, एउटा चैत महिनामा र अर्को कार्तिक महिनामा।
हजुर।
चैत महिनामा चाहिँ धेरै कम श्रद्धालुहरूले यो छठ पूजा गर्छन्, जसको भाकल हुन्छ, छोराछोरीको निम्ति भाकल या दुख बिमारीको जाति होस् निको होस् भन्ने त्यो भाकल जसको हुन्छ, भाकल उनीहरूले मात्र गर्छन् चैतमा। त्यसैले गर्दा श्रद्धालुहरूको सङ्ख्या धेरै कम्ती हुन्छ।
मतलब चैत महिनामा पर्ने।
चैत महिनामा जुन चाहिँ छठ पर्व मनाइन्छ त्यो भाकल हुनेहरूले मात्र गर्दछन्, अरूले गर्दैनन्।
हजुर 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 हजुर।
तर यो कार्तिक महिनामा जुन चाहिँ मनाइन्छ यसमा चाहिँ के छ भने अब व्रतालु श्रद्धालुहरूको सङ्ख्या ज्यादा भएको कारण चाहिँ के छ भने भाकल हुने र नहुने दुवैले नै मनाउँछन्, त्यसैले गर्दा यसमा सङ्ख्या यसको ज्यादा हुन्छ।
र जुन चाहिँ कार्तिक महिनाको यो जुन चाहिँ छठ पर्व अहिले धुमधामसँग चलिरहि पनि रहेको छ है, र मैले टिभी मार्फत जब देखेँ या देख्छौँ, हामी नै देख्छौँ, मैले मात्र भन्न मिल्दैन, र हामी समाजबाट देख्छौँ कि ट्रेनको भित्र जग्गा नभएर माथि ट्रेनको माथि माथि पनि उहाँहरू चढेर छठ पर्व मनाउनु यो आफ्नो घरमा आउँछ।
हजुर हजुर हजुर।
यसको बारेमा के बताइदिनुहोस् न।
यसको मुख्य कारण चाहिँ के छ भने अब जस्तो छठ व्रतधारी मानिलिनुहोस् कोही बिहारको छ, ऊ मुम्बईमा गएको छ, कलकत्तामा, दिल्लीमा कहीँ काम गर्नु गएको छ, यदि त्यहाँ उसको सुविधाजनक जग्गा छ भने त्यहाँ चाहिँ उसले आफ्नो परिवारसँग छठ पूजा पालन गर्छ।
हजुर।
जग्गा छैन भने चाहिँ ऊ आफ्नो मूल घरमा आउँछ। त्यसैले गर्दा अब प्रायः जति पनि बाहिर जान्छन्, अब सानोतिनो कोठामा भाडामा लिएर आफ्नो जीविका उपार्जन गरिरहेको हुन्छ, त्यहाँ जग्गा हुँदैन भने जस्तो, त्यसले गर्दा चाहिँ आफ्नो मूल घर फर्केर आएकोले गर्दा भिडभाड ज्यादा देखिन्छ।
हजुर हजुर हजुर। अब धेरै वर्ष भयो, अब हामी दार्जिलिङमा खरसाङमा हुनुहुन्छ, धेरै वर्षदेखि हुनुहुन्छ है।
हजुर
जसरी हाम्रो नेपाली समुदाय, गोर्खाली समुदायमा दशहरालाई हामी जो बडा दसैँ छ त्योलाई हामी एउटा ठुलो पर्वको रूपमा लिन्छौँ, किनभने त्यस समय पनि हामी जति पनि नेपाली गोर्खा जातिहरू हुन्छ जो विदेशतिर गएका हुन्छौँ या काम गर्नको निम्ति आफ्नो जग्गा छोडेर बाहिर गएका हुन्छौँ, हामी घरमा आउने एउटा प्रचलन नै छ कि आफ्नो शाखा सन्तान भएर मूल घरमा आएर यो टिका लाउने भन्छ।
हजुर हजुर। प्रचलन। हजुर हजुर।
के तपाईँहरूको पनि यस्तै प्रचलन छ?
त्यस्तै प्रचलन छ, तर अब धेरै जसो हिजो आज के छ भने अब कतिजना अब दिल्लीमा बस्ने, मुम्बईमा बस्ने आफ्नो अब ठुलो बिल्डिङ बनाइसकेका छन्, अब त्यहाँ बसाइ सरिसकेका छन्, मूल घरमा अब वर्षमा एकपल्ट कोही बेला 2-4 दिनको लागि जाने गर्छन्। त्यस्तोहरूले चाहिँ माने अब उतै गर्छन्, नत्र प्राय व्यक्तिहरू चाहिँ आफ्नो मूल घरमै गएर गर्छन्।
हजुर हजुर। भन्नुपर्दाखेरि चाहिँ यदि कसैकोमा संसाधन छ, जस्तै आफ्नो बाहिर बसेर पनि उहाँकोमा संसाधन छ छठ पूजा गर्ने र आफ्नै घरमा पनि उहाँले मनाउने गर्छ, तर अधिकतर रूपमा चाहिँ हजुरहरू घरमै आउनुहुन्छ।
हजुर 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 हजुर।
अत हजुर,
जसको संसाधन छ उसले त गर्छ, अब जसको छैन ऊ चाहिँ आफ्नो मूल घरमा गएर गर्छ।
मूल घरमै फर्किन्छ। हजुर। र अहिले हामी जुन चाहिँ छठ पर्वको विषय लिएर अब कुरा गरिरहेको छौँ, किन चाहिँ मानिसहरू चाहिँ छठ पर्व मनाउँछ त्यसप्रति हामी कुरा अगाडि राख्नेछौँ। र अहिले चाहिँ किनभने हामीले जुन चाहिँ देखेका छौँ कि हाम्रो छठ पर्वमा चाहिँ विशेष बिहारी समुदायले नै यो छठ पर्व मनाउने गरिन्छ कि अन्य समुदायले पनि यसलाई मनाउँछ, के बताइदिनुहोस् पहिला।
उहिले चाहिँ बिहारी समुदाय र युपीको, विशेष गरेर चाहिँ बिहारी अनि युपीमा बसोबासो गर्नेहरूले मनाइन्छ। तर अहिले चाहिँ के छ भने बिहार र युपी भन्ने केही पनि छैन, प्रत्येक जाति सम्प्रदायको व्यक्तिहरूले यो मनाउनु थालेको छ अहिले।
हजुर हजुर हजुर
यसको माने निकै अहिले क्रेज बढ्दै गएको छ। यसको छठ पूजाको महत्त्व के छ त्यो मानिसहरूले बुझ्दै जानु भएको छ अहिले।
हजुर हजुर हजुर।
त्यसैले गर्दा यो दिन प्रतिदिन यसमा श्रद्धालुहरूको सङ्ख्यामा वृद्धि हुँदै जाँदैछ।
वृद्धि भएछ। र अहिले अब तपाईँहरूबाट जान्न सक्दाखेरि चाहिँ यो केवल बिहारी समुदायको मात्र नरहेर युपी जो चाहिँ उत्तर प्रदेशका निवासीहरूको मात्र नरहेर अहिले अन्य जस्तै हाम्रो नेपाली समुदायमा पनि मैले देखेको छु, मेरो गाउँमा नै हाम्रो दाजु हुनुहुन्छ शरण माझी दाजु, उहाँले पनि यो छठ पर्वलाई आफ्नो परिवारको साथ खुबै धुमधामसँग मनाउने गर्छ र यो एउटा मानिसको श्रद्धा हो।
हजुर हजुर हजुर
र अब कुरा आउँ छठ पर्व। छठ पर्वमा मैले सुनेको एक त छठ माता म भन्छौँ, उहाँको पूजा अर्चना गरिन्छ र मैले फेरि देखेको कि तपाईँहरूले उदाउँदै गरेको सूर्यलाई अनि अस्ताउँदै गरेको सूर्यलाई अर्घ चढाउनुहुन्छ तपाईँ अनि तपाईँहरूको परिवारले नै।
हजुर हजुर।
यो छठ माता अनि सूर्यको सामान्यतया के छ? अन्त छठ माताको हजुरहरूप्रति के योगदान छ? अब जस्तै हामी लक्ष्मी पूजा गर्छौँ कि लक्ष्मीको धन धान्यको देवी भनेर हामी उहाँसँग त्यो माग्नको निम्ति गर्छौँ।
हजुर,
छठ माताको पूजा कसरी गरिन्छ अनि यो सूर्यदेवसँग तपाईँहरूको कसरी पूजा अर्चना गर्दाखेरि चाहिँ यो के छ, सम्बन्ध के रहेको छ?
खासमा भन्नुपर्दा यो छठ पूजा जुन चाहिँ छ सूर्य भगवानसँगै यो सम्बन्धित छ।
हजुर।
छठ पूजा अथवा सूर्य षष्ठी व्रत पनि भनिन्छ यसलाई।
अच्छा,
सूर्य भगवानको नै यो पूजा गरिन्छ।
ओके।
या तपाईँ छठ माता भन्नुहोस् या सूर्य भगवानको पूजा भन्नुहोस्, सूर्य षष्ठी व्रत अथवा छठ पूजा एउटै नै हो। त्यसैले गर्दा यो भिन्न भिन्नै चाहिँ छैन।
हजुर
खासमा चाहिँ यो छठ पूजा चाहिँ सूर्य भगवानलाई नै ध्यान गरेर यो पूजा गरिन्छ, सूर्य भगवानकै पूजा हो।
हजुर। यो छठ पूजा चाहिँ कति दिन व्यापी चल्छ?
छठ पूजाको विधि विधान 4 दिनसम्म चल्छ। यसको जम्मा 4 दिन विधि विधान। प्रथममा त चौथी तिथि, त्यहाँदेखि पञ्चमी, त्यसपछि षष्ठी, त्यसपछि सप्तमी। चौथी तिथिदेखि यो पूजा आरम्भ हुन्छ। चौथी तिथिमा चाहिँ के हुन्छ भने जति पनि अब श्रद्धालु भक्तहरू हुन्छन्, व्रतधारी, तिनीहरूले त्यो दिन चाहिँ नुहाइधुवाइ गर्छन्। नुहाइधुवाइ गरिकन बिहानदेखि बेलुकीसम्म जति पनि अब भोजनमा खानामा सामग्रीहरू प्रयोग गरिन्छ त्यो सब एकदम चोखो हुन्। एउटा नुनधरी पनि माने अब हिजोसम्म प्रयोग गरेको त्यो आज प्रयोग गरिँदैन पूजामा, सबै चोखो हुन्छ त्यो दिन प्रयोग गरिन्छ।
हजुर।
र विशेष गरेर चौथीको दिन जुन दिन नुहाउने र खाने हुन्छ व्रतधारीहरूको दिन, त्यो दिन चाहिँ के हुन्छ भने अलुवा चामलको भात खानुपर्छ, चानाको दाल अनि लौकाको सब्जी चाहिँ प्रमुख हो। यो तिनवटा चाहिँ हुनैपर्छ चौथी तिथिमा।
अच्छा अच्छा, हजुर हजुर हजुर।
अब चौथी तिथि बेलुकी जब तिनीहरूले भोजन ग्रहण गर्छन् त्यहाँदेखि चाहिँ के हुन्छ भने अब 24 घन्टा पछि पञ्चमी तिथिको दिन चाहिँ खर्नाको विधि भनिन्छ।
खर्ना भन्ना?
खर्नामा चाहिँ अब के हुन्छ भने एक छाक उहाँहरूले भोजन मात्र गर्नुहुन्छ, खाना खानुहुन्छ। जस्तो चौथीको दिन खानुभयो बेलुकी, सम्झिनुहोस् 24 घन्टा 25 घन्टा पछि दोस्रो दिन बेलुकी उहाँहरूले खाना खानुहुन्छ। त्यसमा चाहिँ के हुन्छ भने चामलको खिर बनिन्छ, त्यो गुड हालेर चिनी अलुवा चामल, त्यो अलुवा भन्दा चाहिँ यस्तो हुन्छ, त्यसको एउटा चामलको नाम छ 60, त्यो 60 भन्दा अब हामी 60 रुपियाँ त्यो 60 जुन त्यो होइन, त्यो चामलको नामै हो 60।
हजुर, मतलब यो पनि अलुवा चामलकै? हजुर हजुर। ओके।
त्यो चामल अब जस्तो त्यो चामल धेरै महँगो हुन्छ, अब यतातिर पहाडतिर त कम्ती पाइन्छ, त्यसमा अरू चामल अलुवा चामलमा त्यो अलिकति मिक्स गरिदियो विधिको लागि, र त्यसमा गुड मिलाएर त्यसको खिर बनाएर अनि रोटी, त्यसमा सब्जी हुँदैन, रोटी र खिर मात्र त्यो पञ्चमी तिथिमा।
हजुर हजुर। हजुर हजुर। मतलब यो चाहिँ पञ्चमी तिथिमा भन्नुहुँदैछ? हजुर।
त्यहाँदेखि षष्ठी तिथिमा चाहिँ केही पनि उहाँहरूले ग्रहण गर्नु हुँदैन। षष्ठीको तिथिमा अन्न केही पनि माने ग्रहण गर्नु हुँदैन, पानीसम्म पनि पिउनु हुँदैन, एकदम
मतलब अन्न चाहिँ? अच्छा अच्छा अच्छा। अन्न जललाई छुनै हुँदैन षष्ठीको दिन चाहिँ।
केही उयो हुँदैन हजुर।
हजुर।
त जस्तो पञ्चमीको दिन भयो, चौथी पञ्चमी भयो, एकैचोटि अब सप्तमी षष्ठीको दिन ठुलो पूजा गरिन्छ सूर्य भगवानको। त्यो चाहिँ के हुन्छ भने अस्ताचलगामी सूर्यको, अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिने प्रचलन छ।
हजुर।
त्यो दिएर उहाँहरूले सूर्य भगवानको नमन गर्नुहुन्छ, पूजापाठ प्रार्थनाहरू गरिन्छ। त्यो गरिसकेर अस्ताचलगामी सूर्यलाई उहाँहरूले अर्घ दिनुहुन्छ। त्यसपछि घरमा आउनुहुन्छ अनि भोलिपल्ट बिहान सप्तमीको दिन, त्यो दिन चाहिँ यो पूजाको समापन हुन्छ। सप्तमीको दिन चाहिँ के हुन्छ भने उदीयमान सूर्य, उदय उदय हुँदै गरेको सूर्यलाई उहाँहरूले जल माने अर्पण गरेपछि, अर्घ्य दिएपछि त्यहाँदेखि चाहिँ यो पूजाको समापन हुन्छ।
उदय हुँदै गरेको। हजुर।
भन्नुपर्दा चाहिँ 4 दिन यो विधि विधान चल्छ र पहिलो चौथी दिन भयो, पञ्चमीमा 24 घन्टा पछि उहाँहरूले मुखमा आहार लिनुहुन्छ अनि सप्तमीमा सम्झिनुहोस् 36 घन्टादेखि 37-38 घन्टा पछि मात्र।
पञ्चमी। हजुर हजुर
यस्तो छ, निकै साह्रो छ यो पर्व।
हजुर हजुर हजुर। जहाँसम्म मैले हाम्रो पञ्चमदीसँग जान्न सकेँ, बुझ्न सकेँ, यो छठ पर्व चाहिँ विशेष हाम्रो युपीवासी भनौँ या बिहारी समुदायका मानिसहरूले 4 दिन गर्छ, जो चैत वैशाख चैत महिनाको एउटा हुन्छ र कार्तिक महिनाको हुन्छ।
4 दिन हजुर।
कार्तिक महिनामा विशेष रूपले चाहिँ किन चाहिँ ज्यादा मनाइन्छ, यसलाई चाहिँ अलिक ठुलो पर्व रूपमा मनाइन्छ र चैत महिनामा हुनेमा चाहिँ एउटा जो भाकल रहेको हुन्छ आफ्नो परिवारको उन्नतिको निम्ति र यसको निम्ति राखेको कारणले गर्दाखेरि त्यसलाई सामान्य रूपमा मनाए तापनि कार्तिक महिनामा यसले ठुलो पर्वको रूपमा मनाइन्छ र यहाँ 4 दिन रहेको छ। चौथी चारै दिन हो, तर यहाँ हजुर विधि गर्ने श्रद्धालुहरू कम्ती हुन्छ।
चैत महिनामा मनाउने पनि 4 दिन नै हुन्छ, विधि 4 दिन, तर त्यहाँ चाहिँ माने अब श्रद्धालु भक्तहरू कम्ती हुन्छन्।
हजुर। र चौथी, पञ्चमी, षष्ठी अनि सप्तमीको दिन चाहिँ उदाउँदै गरेको सूर्यलाई अर्घ चढाएर यो समाप्ति हुने गर्छ। र यो चर्चा हामी गर्दैछौँ र अझै गर्ने नै छौँ। तर यसैबिच निश्चय पनि हाम्रो महानुभावहरूको निम्ति फेरि पनि एकपल्ट यो एउटा पर्व, छठ पर्वमा आधारित यो एउटा गीत हजुरहरूको समक्ष राखिरहेको छु।
माई गइल होई है छठ घटवान हो, आवे ठेकुआ के याद। माई गइल होई है छठ घटवान हो, आवे घटवा के याद, आवे घटवा के याद। 3 दिन से भूखल होई है बरतियान हो, जल्दी उगी दीनानाथ, जल्दी उगी दीनानाथ। दूर बाटे छठ घाट उठाई के दौरवा, बड़ा याद आवे आजू घर परिवरवा। दूर बाटे छठ घाट उठाई के दौरवा, बड़ा याद आवे आजू घर परिवरवा। सोची सोची भर आवे अखियान हो, आवे घटवा के याद, आवे ठेकुआ के याद। रहती जे घरवा त घटवा सजवती, डोमिन के घरवा से सुपली लियावती। रहती जे घरवा त घटवा सजवती, डोमिन के घरवा से सुपली लियावती। जाके के आइल होई दियावान हो, कसैली पनवा के पात, कसैली पनवा के पात। कठिन बरत कैली निर्जल उपासे, सझिया सबेरे घाटे अरघ चढ़ा के। कठिन बरत कैली निर्जल उपासे, सझिया सबेरे घाटे अरघ चढ़ा के। निर्धन मांगेली धन बाझिन धियावान हो, आदित होई ना सहाय, आदित होई ना सहाय। माई गइल होई है छठ घटवान हो, आवे ठेकुआ के याद। माई गइल होई है छठ घटवान हो, आवे घटवा के याद, आवे घटवा के याद।
3 दिन से भूखल होई है बरतियान हो, जल्दी उगी दीनानाथ, जल्दी उगी दीनानाथ।
र दर्शक महानुभावहरू, यसरी अहिले हामीले नमस्ते खरसाङको स्टुडियोमा हामीले वरिष्ठ पत्रकार महोदय पञ्चम मुरारीलाल पञ्चमजीसँग बातचित गरेका छौँ। विषय रहेको छ छठ पर्व। र छठ पर्वको अघि हामी जुन चाहिँ यो साङ्गीतिक विश्राममा जान अघि हामीले एउटा कुरा राखेका थियौँ, उहाँले जानकारी राख्यो कि छठ पर्व विशेष रूपले चाहिँ चैत अनि कार्तिक महिनामा मनाइने गरे तापनि कार्तिक महिनामा मनाइने यो छठ पर्वलाई चाहिँ धेरै भव्यतापूर्वक उहाँहरू पालन गर्ने गर्छ र यो 4 दिन व्यापी हुन्छ। र 4 दिन व्यापी यो पर्वमा यी समुदायका मानिसहरूले जसले यो छठ पर्व पालन गर्ने गर्छ, अन्न, आहार, जल, यहाँसम्म कि जल पानीको सामान पनि उहाँहरूले परित्याग गरेर बस्ने गर्छ, व्रत पालन गर्ने गर्छ। अब यसै व्रतमा आधारित म प्रश्न हाम्रो मुरारीलाल पञ्चमजीसँग राख्न गइरहेको छु। अघि तपाईँले भन्नुभयो यस अवधि विशेष हाम्रो यो छठ पर्व मनाइने परिवारले अलुवा चामलको अन्न ग्रहण गर्नुहुनेछ, अन्त एउटा चानाको दाल खान्छ र लौका भन्नुभयो।
हजुर, चानाको दाल। हजुर हजुर,
यो छाडी अरू मांसाहारी त एकदम टोटली बन्द भइगयो।
होइन त्यो त पुरै बन्द हुन्छ।
हजुर, यो छोडी अरू आहारहरू लिन सक्छ कि सक्दैन?
त्यो दिन चाहिँ माने अब मुख्य रूपमा चाहिँ यति नै लिन्छ, उनीहरूले ग्रहण गर्छ।
अच्छा, नुन खान पाइन्छ कि पाइँदैन?
नुन त खान पाइन्छ।
हजुर हजुर हजुर। अच्छा, यो जो अब हाम्रो पर्वहरू विशेष त हामीले देखेको छु हजुरहरूको समुदायबाट हाम्रा जति पनि विवाहित महिलाहरू हुन्छ एकदमै ठुल्ठुलो टिका, म भाभी भन्छु है, र टिका साधारणतः त्यो सिन्दुर अलिकति लाउँछ, त्यस दिन चाहिँ ठुलो लाएर यसमा केही विशेष केही छ?
यसमा विशेष त भन्नुपर्दा केही पनि छैन। अब जस्तो समापन जति बेला हुन्छ सप्तमीको दिन, षष्ठीको दिन लगाउँदैन त्यस्तो टिका, तपाईँ याद गर्नुहोस्, षष्ठीको दिन लाउँदैन। सप्तमीको दिन जब बिहान छठ व्रतको समापन हुन्छ त्यति बेला एकजना अर्को अब श्रद्धालुलाई आपस्तमा यहाँ नाकदेखि लिएर यहाँसम्म भने अब त्यो सिन्दुर लाउने त्यो चाहिँ प्रचलन छ।
हजुर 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 हजुर। र दर्शक महानुभाव, निश्चय छठ पूजा भन्ने बित्तिकै मलाई त एउटै जुन चाहिँ प्रसाद हुन्छ उहाँहरूको ठेकुवा, ठेकुवाको याद आउँछ र ठेकुवासँग अरू कुन कुन प्रसाद रहेको छ त्यो पनि विशेष उहाँसँग जान्न चाहन्छु।
हजुर
यो छठ पर्वमा हामीले जुन चाहिँ तपाईँहरूको तर्फबाट हामीलाई जुन चाहिँ एउटा प्रसादको रूपमा हामीलाई प्रसाद दिने हुन्छ, तपाईँले हामीले ठेकुवा देखेको छु, यो साथमा अरू के के चिज हुन्छ?
हजुर हजुर, यसमा त अब फलफुल हुन्छ र अरू धेरै नै ससाना चिजहरू छ, विविध सामग्रीहरू छ, पूजन सामग्रीहरू नै हुन्छ। र बनाउँदा चाहिँ अब ठेकुवा एउटा त मुख्य रूप भइगयो र सानो सानो माने पुरी पनि हुन्छ त्यसमा, र अरू फलहरू हुन्छ, विविध प्रकारको फलहरू हुन्छ, उखु हुन्छ, नारियल हुन्छ, निम्बु हुन्छ, धेरै नै छ यस्तो उयो।
हजुर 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 हजुर। मैले अन्त देखेको छु कि कहीँ छतमा पनि उहाँहरूले एउटा कुवा जस्तो एउटा केही बनाएको हुन्छ जहाँ चाहिँ पानी हालेर उहाँहरू त्यहाँ डुबुल्की लाउने पनि प्रचलन देखेको छु, विशेष यहाँ पहाडमा।
हजुर
किनभने प्लेन यदि हामी समतल क्षेत्रको कुरा गऱ्यौँ भने त उहाँहरू खोला नदीमा गएर भव्य रूपमा मनाउने गरिन्छ, किनभने बिहारको जग्गामा पनि ठुलो एउटा पण्डालै बनाइदिएको हुन्छ उहाँ बुझ्नु।
हजुर हजुर,
र यो पानीमा डुबुल्की लाउने प्रथा चाहिँ कहाँबाट आएको र यसको सन्दर्भ के रहेको छ विशेष त?
यसको चाहिँ मुख्य चाहिँ के छ भने अब खासमा गर्नु हो भने भन्नु नै पर्दा चाहिँ यो पानीमा कमसेकम पनि माने आधी जुन चाहिँ शरीर छ त्यो चाहिँ पानीमा डुबेको हुनुपर्छ। अब यो त पहाडमा
मतलब अर्घ चढाउँदा, पानी चढाउँदाखेरि।
पानी चढाउँदा जस्तो अब यो बिहारमा युपीमा जहाँ चाहिँ अब ठुल्ठुलो पोखरी छ, नदी छ, त्यहाँ त यो सम्भव छ, तर पहाडी इलाकामा त्यो त सम्भव नभएकोले गर्दा चाहिँ मन्दिर प्राङ्गणमा गएर गर्छन् या खोलाको किनारमा गएर गर्छन्, त्यस्तो छ। यहाँ यो साधन नभएकोले गर्दा चाहिँ बाध्यतावश अब त्यो गर्नुपर्छ।
र यो हजुर हजुर। जहाँसम्म दर्शक महानुभाव मलाई याद छ कि हामीले जति पनि हिन्दू धर्मावलम्बीहरूले विशेष त सत्यनारायणको पूजा गर्दाखेरि त्यो जुन चाहिँ प्रसाद रहेको छ त्यो चाहिँ मागेर पनि खानु भनेर एउटा भनेको छ, किनभने त्यसमा धेरै भगवान्हरूको आशीर्वाद रहेको हुन्छ भनेर जानेको छ। र साथमा अरू जस्तै लक्ष्मी पूजा, सरस्वती पूजा अन्य जग्गामा हामीले प्रसादलाई त्यसरी नै नमागे भइहाल्छ भनेर छोड्छौँ। तर जहाँसम्म मलाई याद छ यो छठ पर्वको प्रसादलाई चाहिँ मागी मागी नै खानु भन्छ एउटा, यो अलिकति बताइदिनुहोस् न मलाई।
हजुर, यसमा चाहिँ यस्तो छ, अब अरू जुन चाहिँ पूजा हुन्छ, चाहे सरस्वती पूजा होस्, दुर्गा पूजा होस्, लक्ष्मी पूजा होस्, कसैले पनि गएर तपाईँको घरमा पूजा भयो मलाई प्रसाद दिनुहोस् भन्दैन। तर छठ पूजाको यस्तो महत्त्व छ, उसले थाहा पाउनुपर्छ। जसले चाहिँ छठ पूजाको महत्त्व बुझेको छ उसले थाहा पाउनुपर्छ कि यस्तो यस्तो घरमा आज पूजा भएको छ। उसको घरमा गएर भन्छ तपाईँको घरमा छठ पूजा भएको छ, मलाई प्रसाद दिनुहोस्, मागेर खान्छ।
हजुर हजुर।
बाहिर बाहिरको मानिसहरू पनि आएर जसले चाहिँ बुझेको छ, महत्त्व बुझेको छ, उसले मागेर पनि प्रसाद खान्छ। तर सँगैमा अरू पूजाहरूको कसैको घरमा गएर भन्दैन नि तपाईँ घरमा यस्तो यस्तो पूजा भएको छ मलाई प्रसाद दिनुहोस् भनेर, तर छठ पूजाको चाहिँ मागेर खान्छ।
यो एउटा कहीँ न कहीँ विशेष
यो चाहिँ एउटा यसको केही विशेषता होला, रहेको छ केही।
रहेको छ। हजुर हजुर हजुर। र यो छठ माता भन्दछु है, मतलब यो माता भन्दा कुन चाहिँ देवीलाई बुझ्छौँ हामी?
यो त सूर्य भगवानको पूजा हुन्छ
हामी माता भन्छौँ नि, फेरि सूर्यदेव।
होइन? सूर्य षष्ठी व्रत अथवा छठ व्रत जुन चाहिँ छठी मैया हामी भन्छौँ, छठ माता जुन चाहिँ भन्छौँ, सूर्य भगवानसँगै यो सम्बन्धित छ।
हजुर हजुर। ए हजुर हजुर। यो विशेष यो पर्व लिएर कुनै पौराणिकमा कुनै त्यस्तो कुनै कथाहरू छ जो चाहिँ हामी
अब पौराणिक कथा त धेरै नै छ यसको।
हजुर, यदि हाम्रो दर्शकहरू
एउटा चाहिँ जस्तो एउटा के छ भने
तपाईँले हाम्रो दर्शकहरूलाई बताउन सक्नुहुन्छ यो कथा, किन जान्न चाहन्छ आज दर्शकहरूले।
एउटा
छठ पर्व केवल अर्घ चढाउने मात्र होइन, र योसँग सम्बन्धित जस्ता हिन्दू धर्मावलम्बीहरूको यदि कुरा गरौँ भने केही दिन अघि मात्र जुन चाहिँ लक्ष्मी पूजा हामीले पालन गऱ्यौँ, त्यहाँनिर हामी दियोहरू बाल्ने प्रथा छ। दियोहरू बाल्ने प्रथामा एउटा विश्वास छ, धार्मिक विश्वास अनुसार चाहिँ के छ भने भगवान् श्री राम 14 वर्षको वनवासपछि जब उहाँ अयोध्या फर्किरहेका थिए, त्यस समय चाहिँ अयोध्यावासीहरूले उहाँलाई स्वागत गर्नको निम्ति चाहिँ यसरी दियोहरू बालेर दीपावली मनाइन्छ भन्ने यो एउटा प्रचलन छ। किनभने कहीँ न कहीँ कुनै न कुनै पर्वसँग कुनै न कुनै धार्मिक विश्वास, धार्मिक कथा जोडिएको हुन्छ। र आज हाम्रो एउटा यो खुबै सुनौलो मौका छ कि छठ पर्व भइरहेको छ, पालन भइरहेको छ, र छठ पर्व विषय लिएर चाहिँ कुन चाहिँ कुरो किंवदन्ती भनौँ या धार्मिक विश्वास रहेको छ, सानो कथा हाम्रो मुनालाल पञ्चमले राखिरहनु भएको छ।
अब छठ पूजा विषय लिएर पौराणिक कथा अनुसार एउटा चाहिँ के छ भने जुन चाहिँ फसलहरू हुन्छ, जति पनि अब फसलहरू हुन्छ त्यो फसल चाहिँ सूर्य भगवानमाथि नै आधारित हुन्छ। जस्तो अब फसलको लागि कस्तो किसिमको जलवायुको आवश्यकता छ, पानीको आवश्यकता छ या घामको आवश्यकता छ, त्यो चाहिँ सूर्य भगवानमाथि नै निर्भर हुन्छ। जस्तो अब पानीको आवश्यकता छ, त्यति बेला हठात घाम भइदियो त्यो सुक्छ, सब फसल सुक्छ। घामको आवश्यकता छ, त्यहाँ बाढी आइदियो, पानी ज्यादा भइदियो, त्यो फसल पुरा नष्ट हुन्छ। र त्यसमा पनि यो सम्बन्धित सूर्य भगवानसँग नै यो फसल सम्बन्धित भएकोले गर्दा कतिको भनाइ चाहिँ के छ भने पौराणिक कथा अनुसार यो सूर्य भगवानको जुन चाहिँ व्रत गरिन्छ, सूर्य षष्ठी व्रत अथवा छठ व्रत, यो फसलसँग पनि सम्बन्धित छ। सबैले यो कामना गर्छन् कि फसल राम्रोसँग होस्, यसमा कुनै बाधा सृष्टि नहोस्, आवश्यकता अनुरूप जलवायु, आवश्यकता अनुरूप माने घामको आवश्यकता छ भने घाम होस्, पानीको आवश्यकता छ भने पानी होस्, त्यस्तो किसिमको।
योसँग अरू कुनै कथा छ भने?
अरू यसको एउटा पौराणिक कथा अर्को पनि छ। एउटा चाहिँ के छ भने अब उहिले पाण्डव पुत्रहरूलाई अज्ञातवास भएको थियो। अज्ञातवास बस्नु यति सजिलो छैन। त्यति बेला चाहिँ के थियो भने अब पाण्डव पत्नी द्रौपदी जो थियो उसले आफ्नो सासूसँग कुन्तीसँग प्रेरणा पायो। प्रेरणा चाहिँ के पायो भने उसले भन्यो तिमी सूर्य भगवानको पूजा गर। त्यति बेला उसले प्रथमपल्ट 6 दिनको सूर्य भगवानको पूजा गरेको थियो। प्रथम तिथिदेखि प्रथम, द्वितीय, तृतीय, चौथो, पञ्चमी, षष्ठी अनि 6 दिनको गरेको थियो। अनि सप्तमीको दिन उसले पूर्णाहुति गरेको थियो। र त्यसले गर्दा, त्यो व्रतले गर्दा चाहिँ धेरै नै सुविधा भएको थियो पाण्डव पुत्रहरूलाई अज्ञातवासमा। त्यो पनि एउटा पौराणिक कथा छ।
यहाँसँग हामी कुरा जानिरहेका छौँ, बुझिरहेका छौँ, अझ जान्ने हाम्रो जुन चाहिँ लालसा छ बढिरहेको छ। यहाँसँग बातचितको क्रम त हामी जारी नै राख्नेछौँ, तर दर्शकहरूको अघि फेरि पनि एकपल्ट हामी यो छठ पर्वमा आधारित यो गीत हजुरको समक्ष राखिरहेको छु।
ना छूटी छठी मैया, हमनी से बरत तोहार, हमनी से बरत तोहार। तहरे भरोसा हमनी के, छुटी नाही छठ के त्योहार।
से बरत तोहार।
र दर्शक महानुभाव, यसरी अहिले हामीले भर्खरै मात्र छठ पूजा यानि कि छठ पर्वमाथि आधारित एउटा गीत हजुरलाई सुनाएपछि अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। भन्न पर्दाखेरि छठ पर्वको हामीले धेरै कुरो जान्ने कोसिस गऱ्यौँ र मुरारीलाल पञ्चम जो आजका हाम्रा अतिथि हुनुहुन्छ, हाम्रो आतिथ्यलाई स्वीकार गरेर उहाँ हाम्रो स्टुडियोमा आउनुभयो र नमस्ते खरसाङ मार्फत धेरै दर्शकहरूलाई छठ पर्वको कुरो राख्नुभयो। म हल्का रूपमा भन्नुपर्दाखेरि छठ पर्वलाई विशेष त वर्षमा दुई खेप मनाइन्छ भनेर यहाँले हामीलाई जानकारी राख्नुभयो। एउटा रहेको छ चैत महिनामा अनि दोस्रो रहेको छ कार्तिक महिनामा। तर चैत महिनामा चाहिँ साधारण रूपमा मनाइन्छ, यानि कम्ती रूपमा नै मनाइन्छ। जहाँ चाहिँ मनाइन्छ त्यो चाहिँ किन भन्दाखेरि हाम्रो परिवारको समृद्धिको निम्ति, कसै छोराको नोकरीको निम्ति, छोरीको विवाहको निम्ति अनि सुस्वास्थ्य शरीरको निम्ति पनि यो व्रत पालन गर्ने गरिन्छ त्यस्ता चैत महिनामा। तर कार्तिक महिनामा मनाइने पर्व जो छठ पर्व नै रहेको छ त्यो चाहिँ एकदमै धुमधाम मनाइन्छ। जसरी हामी नेपाली गोर्खाली समुदायहरू जो हामी दार्जिलिङ वासीको कुरा गर्दाखेरि अन्य अन्य जग्गामा गएर हामी काम गर्ने गर्छौँ, तर दशहराको समय आफ्नो घर सम्झेर घर फर्किने गर्छ। उसरी नै कार्तिक महिनामा पर्ने छठ पर्वमा चाहिँ यहाँ हाम्रा मुरारी पञ्चमका परिवार अनि समस्त बिहारी समुदाय अनि युपीका जति पनि वासीहरू हुनुहुन्छ, अहिले त केवल यो एक जातिमा मात्र सीमित नभएर अन्य अन्य जातिहरूले पनि यसलाई श्रद्धापूर्वक भक्तिपूर्वक मनाउनु गरेको छ र उहाँहरू घर फर्केर आएर यो पर्व खुबै धुमधामसँग मनाउने गरिन्छ र 4 दिनव्यापी हुन्छ र 4 दिनमा उहाँले चतुर्थी, पञ्चमी, षष्ठी अनि सप्तमी तिथिको कुरा पनि गर्नुभयो र अर्घको कुरा पनि गर्नुभयो। अब हामी अघि नै बताइहालेँ कार्यक्रमको अन्तिम चरणमा छौँ मुरारीलाल पञ्चमज्यू। र यसरी हामीले छठ पर्व खुबै धुमधामसँग मनाउँछौँ। र अब प्रसङ्ग आउँछ पहाडी क्षेत्रलाई लिएर। अघि हामीले केही क्षण अगाडि हामीले कुरा गरेका थियौँ कि बिहारमा, युपीमा ठुल्ठुलो एउटा जग्गा बनाएर समुद्रको किनारमा गएर आदि नङ्गा शरीर लिएर या भनौँ स्त्री जातिले आफ्नो आदि शरीरलाई पानीमा भित्र राखेर उहाँहरू अर्घ चढाउने गर्ने गर्छ। तर पहाडी भेगमा यो सम्भव छैन, किनभने यहाँ तलाबहरू छैन, मतलब सहर बजारतिर। र यस्तो अवस्थामा चाहिँ हाम्रा हजुर पनि यहीँकै निवासी हुनुहुन्छ, तपाईँलाई पनि धेरै असुविधा हुन्छ। यसो हुँदाखेरि चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ यो जुन चाहिँ एउटा आधा शरीर चाहिँ पानीमा डुबाएर जुन चाहिँ अर्घ चढाउने नियमलाई पालन गर्नुहुन्छ, के बताइदिनुहोस् न।
यहाँ चाहिँ के छ भने अब पहाडी क्षेत्रमा त्यो सम्भव नभएकोले गर्दा त्यो सब पालन गरिँदैन। साधारण रूपमा पूजा, सूर्य भगवानको पूजाहरू गरिन्छ। पूजा अर्चना गरेपछि अर्घ दिने काम जुन चाहिँ छ त्यो मात्र गरिन्छ। त्यो पानीमा डुबेर यहाँ गर्ने कुनै साधन छैन।
अच्छा, यो खरसाङ क्षेत्रमा सायद यहाँ जगदीश मन्दिर, अच्छा राम मन्दिर, राम मन्दिरमा यो भव्य रूपले पनि मनाइन्छ।
होइन, राम मन्दिरमा, राम मन्दिर। हजुर,
हजुर, यसपालि त अब कोरोनादेखिको अलिकति मानिसहरूलाई छुट पनि दिएको छ सरकारले है। र के गत वर्षको तुलनामा योपालि मानिसहरूको भिड के बढ्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
यस्तो छ, गत वर्ष 2020मा कोरोना एकदम पिकअप स्थितिमा थियो, पुरै माने ज्यादा महामारी फैलिएकोले गर्दा खरसाङमा राम मन्दिरमा चाहिँ अनुमति दिइएन। राम मन्दिरमा कसैले पनि गरेनन् र आफ्नो आफ्नो घरको छतमा या बरन्डामा जसको जस्तो साधन थियो त्यसमै सबैले पूजा अर्चना गरेका थिए। चैत महिनामा त भनौँ भने अब कम्ती भएकोले गर्दा चाहिँ राम मन्दिरमा नै गरे। यसपालि चाहिँ के छ भने त्यही प्रश्न उठ्यो, 2020मा त गर्नु दिएन, कार्तिक महिनामा भिड त ज्यादा हुन्छ, 2021मा गर्नु दिन्छ कि दिँदैन? यो प्रसङ्ग उठ्दा चाहिँ राम मन्दिरले यसपालि के निर्णय लिएको छ भने यसपालिको खरसाङमा गरिने छठ पूजा त्यहाँ गर्नु दिइन्छ। र उहाँको भनाइ चाहिँ के छ, जो पुरोहित हुनुहुन्छ राम मन्दिरको अखिलेन्द्रनाथ द्विवेदी, उहाँको भनाइ चाहिँ के छ भने यसपालि म पूजा गर्नु यहाँ दिन्छु, यसमा कुनै रोकटोक छैन, तर जति सक्दो कोरोना त अहिले हराएर गएको छैन, कोरोना कालमा जति सक्दो जसको घरमा छतमा या बरन्डामा जग्गा छ उहाँहरूले आफ्नो आफ्नो घरमै गरून्, नहुने जसलाई चाहिँ अप्ठ्यारो छ, अप्ठ्यारो पर्ने स्थिति छ, उहाँहरू आएर चाहिँ राम मन्दिरमा गरून् भन्ने उहाँको भनाइ छ यसपालि।
र यो जुन चाहिँ राम मन्दिरमा जुन चाहिँ कार्यक्रम हुने, अब तपाईँले बताइहाल्नुभयो कि योपालि सबै जति पनि भक्तजन हुनुहुन्छ, विश्वासी मानिसहरू हुनुहुन्छ, उहाँ आएर योपालि त्यहाँनिर आफ्नो अर्घ चढाउनुहुन्छ, पूजा अर्चना गर्नुहुन्छ।
र कहीँ न कहीँ तपाईँलाई लाग्दैन यो जो उहाँहरूले अनुमति त दिनुभयो, तर कहीँ न कहीँ यो कोरोना त अहिले गएको छैन, तपाईँले बताइहाल्नुभयो, यो विषयलाई पनि अलिक उहाँले ध्यान दिनुपर्छ भन्ने।
हजुर। उहाँले चाहिँ के भन्नुभएको छ भने अब जस्तो जो पनि राम मन्दिरमा आउनुहुन्छ छठ व्रतधारीहरू, छठ व्रत गर्ने, उहाँको भनाइ चाहिँ के छ भने कोरोनाको जुन चाहिँ कोभिड-19 को नियम दिशानिर्देश छ सरकारद्वारा जारी गरिएको, त्यो पालन गर्नपर्छ। मास्क चाहिँ अनिवार्य रूपमा लगाउनुपर्छ अनि शारीरिक दूरीलाई चाहिँ बनाएर राख्नुपर्छ।
दर्शक महानुभावहरू, यसरी अहिले हामी चर्चा परिचर्चामा छठ पूजाबारे हाम्रो मुरारीलाल पञ्चमजीसँग जान्ने प्रयास गरेका थियौँ र धेरै कुरो पनि हामीले जान्न सक्यौँ। सायद जो दर्शकहरू आज हामीसँग जोडिनुभयो या तपाईँलाई धेरै कुरोको यस विषयमा ज्ञान छ भने तपाईँले निचे जुन चाहिँ हाम्रो टिभी स्क्रिनको मुनिपट्टि स्क्रोलिङ भइरहेको नम्बर छ त्यसमा तपाईँले सिधै वाट्सएप गरेर मलाई यो जानकारी राख्न सक्नुहुन्छ, या भनौँ तपाईँ स्वयं पनि यदि इच्छा राख्नुहुन्छ, इच्छुक हुनुहुन्छ भने नमस्ते खरसाङ हजुरको लागि हमेसा खुला रहेको छ र तपाईँ आउनुहोस्। कुनै पनि पर्व विषय लिएर, कुनै पनि ज्ञान विषय लिएर हामी एक अर्कालाई आफ्नो ज्ञान बाँडौँ। यो विशेषता हामीले सर्वसाधारण जनतालाई हामीले निश्चय नै बुझाउनुपर्छ भन्ने यही लक्ष्य राखेर नै आज हामीले मुरारीलाल पञ्चमजीसँग यो छठ पूजाबारे जानकारी राख्यौँ। र अघि यहाँले बताउनु भयो कि खरसाङको विशेष रूपले म यहाँ नमस्ते खरसाङ मार्फत यहाँलाई अनुरोध गर्न चाहन्छु कि खरसाङको जुन चाहिँ राम मन्दिरमा योपालि त्यो पूजा गत वर्षको त यो कोरोनाको कारणले गर्दाखेरि एकदमै भएन र यो वर्ष हुन त कोरोना हराएको छैन, तर यस वर्ष यो पालन गर्न गइरहेको छ। तर कहीँ न कहीँ आयोजक समितिको तर्फबाट भए तापनि म आज टिभी मार्फत यहाँलाई अनुरोध गर्न चाहन्छु, मास्क अनिवार्य रूपले लगाउनुहोस्। सोसियल डिस्टेन्स जुन सामाजिक दूरी छ सायद हामी त्यति त्यहाँनिर पालन गर्न सक्षम नरहौँला, तर पनि जतिसक्दो कोसिस गर्नुहोस् यो पनि पालन गर्ने र जुन सरकारले दिएको गाइडलाइन्सलाई पनि पालन गर्नुहोस्। र अब भने अन्तिम चरणमा हाम्रो मुरारीलाल पञ्चमज्यूलाई जति पनि विश्वासीहरू हुनुहुन्छ, छठधारी व्रतधारीहरू हुनुहुन्छ अनि जो अर्गनाइजरहरू हुनुहुन्छ, आयोजक कमिटीका सदस्यहरू हुनुहुन्छ, यहाँलाई कसरी सुझाव अनि सल्लाह दिनुहुन्छ, सन्देश के दिनुहुन्छ?
मेरो सन्देश छठ पूजालाई लिएर आयोजक कमिटी अनि सम्पूर्ण छठ व्रतधारीहरूलाई के छ भने तपाईँहरू पूजा अर्चना गर्दा कोरोना त हराएर गएको छैन, कोरोनाको महामारी अहिले जारी नै छ र यसलाई ध्यानमा राख्दै कोभिड-19 को जुन चाहिँ सरकारले दिशानिर्देश पालन गरे, नियम जारी गरेको छ, त्यसलाई तपाईँहरूले अनिवार्य रूपमा पालन गरिदिनुहोस् अनि मास्क अनिवार्य रूपमा लगाएर शारीरिक दूरी पालन गर्दै यो छठ पूजा गर्नुहोस् भन्ने मेरो आह्वान छ। नमस्कार।
धन्यवाद। र यसरी हामीले अब यहाँबाट बिदा लिने समेत समय भइसकेको छ र हामीसँग यसरी जोडिनु भएकोमा हाम्रो विशेष मुरलीलाल पञ्चमजीलाई धन्यवाद दिन चाहन्छ। उहाँ अत्यन्त व्यस्त हुनुहुन्छ र व्यस्त समयलाई पनि केही क्षण नमस्ते खरसाङको निम्ति यहाँले समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मसँग आज फेरि पनि एकपल्ट क्यामेराम्यानको रूपमा मेरा परिवारका सदस्यहरू हुनुहुन्छ भोला राउतजी अनि अर्पण गुरुङज्यू र समस्त नमस्ते खरसाङको टोलीको तर्फबाट पनि हाम्रो जति पनि छठधारी मतलब के भन्छ छठ पूजा छठ व्रतधारी हाम्रा महानुभावहरूलाई छठ पूजाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र धुमधामसँग मनाउनुहोस्, आफ्नो पर्व हो, तर सरकारले दिएको नियमलाई पनि पालन गर्नुहोस् र बेकारमा झैझगडाप्रति नलागौँ, यसरी मेलमिलाप गरेर अघि बढौँ।
छठ व्रतधारी।
यही भनाइका साथमा हामी आगामी दिनहरूमा पनि यस्तै रोचक तथ्य लिएर आउने गर्नेछौँ। र यदि जति पनि दर्शक महानुभाव हुनुहुन्छ, अघि पनि निवेदन गरेको छु कि हजुरहरूको समक्ष पनि यदि कुनै समस्या रहेको छ, कुनै विषयमा लिएर तपाईँले चर्चा परिचर्चा गर्न इच्छुक हुनुहुन्छ भने मुनि स्क्रोलिङमा भइरहेको नम्बरमा या जुन चाहिँ वाट्सएप नम्बर रहेको छ त्यहाँ तपाईँले वाट्सएप मार्फत तपाईँले सोध्न सक्नुहुन्छ, या तपाईँ पनि यस स्टुडियोमा आउनु चाहनुहुन्छ भने नमस्ते खरसाङ च्यानलको दरवाजा दैलो हमेसा खुल्ला छ। र यति भन्दै अब भने म निर्मल गुरुङ तपाईँहरूसँग बिदा मागिरहेको छु र जाँदा जाँदै तपाईँलाई फेरि एकपल्ट यो छठ पर्वको यो गीतसँगै बिदा मागिरहेको छु। हवस् त, नमस्कार।
नमस्कार।
नमस्ते खरसाङ।